सहकारीको रकम ठगी गरी फरार रहेका जीवी राईसहित 18 जनालाई स्वदेश फिर्ता ल्याउन सरकारलाई छानबिन समितिको निर्देशन। थुनामा रहेकासँग पनि सोधपुछ गर्ने तयारी। शेयर बजारमा तीव्र उतार चढाव, 2700 अङ्कमाथि उक्लिएको परिसूचकमा 20.46 अङ्कको गिरावट, कारोबार रकम भने 19.5 अर्बभन्दा धेरै। र कृष्णमान प्रधान निर्वाचन आयोगको आयुक्त हुन अयोग्य, संसदीय सुनवाई समितिद्वारा सर्वसम्मतिले अस्वीकृत। यो सँगै प्रधानको चरित्रमाथि उठेको प्रश्नले वैधानिकीकरण पायो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भई विदेश फरार भएकाहरूलाई स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिले गृहमन्त्री रमेश लेखक, गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर लगायतसँग छलफल गरी सहकारी ठगीमा संलग्न भई देशबाहिर फरार रहेका 18 जना व्यक्तिलाई स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको हो। समितिले विदेश फरार रहेका व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसन्धानको अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहे पनि विदेशमा रहेकाले सरकारले तत्काल छानबिनको दायरामा ल्याउन निर्देशन पनि दिएको छ। बैठकपछि समितिका संयोजक सूर्यबहादुर थापा छेत्रीले विदेशमा रहेका 18 जनालाई पनि समितिको छानबिनको दायरामा आउन जरुरी रहेको भन्दै तत्काल स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको जानकारी दिनुभयो।
जीवी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्यदर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको प्रेमध्वज लामा र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
समितिका संयोजक थापाले सहकारी ठगी गरेका आरोपमा विराटनगर कारागार र थुनामा रहेका केही व्यक्तिसँग पनि सोधपुछ गर्ने बताउनुभयो। सोधपुछका लागि जनशक्ति र समयको प्रबन्ध गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको पनि जानकारी गराउनुभयो। उहाँले समितिले कारागार र थुनामा रहेका 24 जनालाई सोधखोज गर्नुपर्ने देखिएको बताउनुभयो। बैठकमा गुण कोअपरेटिभका सञ्चालक राजेन्द्र साक्यले बचतकर्ताको रकम फिर्ता गरेको र गराइएको पनि समितिका संयोजक थापाले बताउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न माग गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै काङ्ग्रेसका सांसद उदय शमशेर जबराले प्राधिकरणका महानिर्देशक इन्जिनियर अधिकारीलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले प्राधिकरणकै कारण हवाई दुर्घटना भइरहेकाले सरकारले जिम्मेवारी निकाय र व्यक्तिको रूपमा त्यसको नेतृत्वलाई निलम्बन गरेर सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन कार्यलाई तीव्रता दिनुपर्ने पनि बताउनुभयो। सांसद जबराले प्राधिकरणले हवाई सेवा सुरक्षाका लागि कुनै प्राथमिकता नदिएको जिकिर पनि गर्नुभयो। यस्तै विमानको मर्मत सम्भारका लागि बजेटको कमी हुँदा पनि विमानहरू दुर्घटना हुन गएको दावी पनि गर्नुभयो।
तर अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ र अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदे भने नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन। लगभग 35 अरब हाराहारीमा कहिले अलि बढी कहिले अलि कम प्राधिकरणलाई छुट्याएको हुन्छ। त्यो बजेट मध्ये 90% भन्दा बढी बजेट अहिले सर्भिस प्रोभाइडरलाई छुट्याएको छ भने रेगुलेटरको निम्ति 8% देखि 10% बजेट मात्र छुट्याएको छ। एयर सेफ्टीलाई प्राधिकरणले प्राथमिकता दिन सकेको छैन र जबसम्म रेगुलेटर र सर्भिस प्रोभाइडर एउटै हाकिमको मुनि हुन्छ त्यो हुने सम्भावना पनि हुँदैन।
सांसद जबराले 6 दशकको अवधिमा भएका हवाई दुर्घटनामा परे 935 जनाले ज्यान गुमाएका तथ्याङ्क प्रस्तुत गर्दै हवाई दुर्घटना न्यूनीकरणमा विशेष योजना ल्याउन र कडाइका साथ कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। बैठकमा सांसद अमरेश कुमार सिंहले सेवा प्रदायक र नियामक निकाय एउटै हुन नसक्ने तर्क गर्दै नागरिक उड्डयन प्राधिकरण टुक्र्याउनु पर्ने बताउनुभयो। उहाँले उड्डयन प्राधिकरणमा नेताहरूको खल्तीमा करोडौं भर्नाका लागि त्यहाँ डिजी बनाएर राखिएको आरोप लगाउँदै प्राधिकरणका महानिर्देशक अधिकारीले समितिको बैठकमा आएर सांसदहरूलाई नै थर्क्याएर जाने गरेको गुनासो पनि गर्नुभयो।
सुरुदेखि मेरो घाँटी सुकिसके कम्तीमा 3-4 वर्षदेखि लगातार पछिल्लो संसदमा पनि बोल्यो, तर पैसाको अगाडि कसै सांसदको बोली चल्दैन। त्यहाँ नागरिक उड्डयन प्राधिकरण एउटै संस्था सेवा प्रदायक पनि हो, सेवा मोनिटरिङ पनि हो। कहिले पनि रेगुलेटरी बडी र सेवा प्रदायक एउटै हुँदैन। जस्तै टेलिकम अथोरिटी र दूरसञ्चार एउटै छैन। दूरसञ्चारले सेवा सञ्चालन गर्छ, दूरसञ्चार प्राधिकरणले त्यसलाई रेगुलेट गर्छ। तर एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोडौँ करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन। समितिमा भन्छ, म त त्यो समितिमा थिएन, तर समितिको साथीहरू सुन्न आयो कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ त्यो डिजी।
मान्य सदस्य, यहाँको समय सकियो।
यता बैठकमा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले सुशासन, आर्थिक समृद्धि र सामाजिक न्यायलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै वर्तमान सरकारले सुशासनको अभियानलाई निरन्तरता दिन्छ कि दिँदैन भनेर प्रश्न गर्नुभयो। उहाँले संविधान संशोधन गर्ने भनेर सत्तारूढ गठबन्धनले जनतामा भ्रम छरे पनि उनीहरूले आफूमाथि लागेको भ्रष्टाचारबाट मुक्ति पाउने कामलाई प्राथमिकता दिएको आरोप पनि लगाउनुभयो।
सरकार कुन बाटोमा जाँदैछ, उहाँहरू कुन तल्लीनमा लागिराख्नु भएको छ, हिजोसम्मको गठबन्धन कस्तो थियो र आजको गठबन्धन कस्तो थियो भन्दा यसले पनि प्रश्न हुन्छ कि यो देशमा सुशासनसँग जोडिएको कुरा सरकारले, हिजोको सरकारले, प्रचण्ड सरकारले जुन तरिकाले अगाडि बढिराखेको थियो त्यो जनताको सरकार हुँदाहुँदै पनि उहाँहरूले बडो मजाले षड्यन्त्रपूर्वक विस्थापन गरेर आज चाहिँ साम्राज्य राजको लुट जस्तै आज चाहिँ सुशासनदेखि जोडिएका कैयौँ विषयवस्तुहरूलाई आज खिल्ली उडाइराख्नु भएको छ। तसर्थ हामी आज पनि भन्न चाहन्छौँ सभामुख महोदय कि आज हाम्रो अर्जुनको डङ्कार जस्तो गान्धी फुटेको थियो त्यस्तै भ्रष्टाचारको विरुद्धमा र सुशासनको विरुद्धमा हाम्रो पार्टी निरन्तर सङ्घर्ष गर्छ र त्यसको निम्ति आम जनतासँग एउटा चाहिँ अपिल पनि गरिरहेको छ कि यो देशमा सुशासन र भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ भनेर हामी आवाज गरिरहेको छौँ सभामुख महोदय।
बैठकमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको हो भनेर स्वीकार्न आग्रह गर्नुभयो। उहाँले 30 वर्षमा भएका भ्रष्टाचारका काण्डहरू आफूले पुनः खोल्ने काम मात्रै गरेको दावी गर्दै जिउँदै रहेको फाइललाई गाड्ने प्रयास अहिलेको सरकारले गरेको आरोप लगाउनुभयो। लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने समेत स्पष्ट पार्नुभयो।
हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नु भएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँहरूले खोल्नु भएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ।
बैठकमा राप्रपाका सांसद रोशन कार्कीले निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका यौन शोषणको आरोप लागेका कृष्णमान प्रधानलाई नियुक्त गरे 51% महिलाको अपमान हुने बताउनुभयो। उहाँले यौन शोषण गर्ने व्यक्ति उच्च नैतिक चरित्रको हुन नसक्ने भन्दै प्रधानलाई समितिले नालायक घोषणा गर्नुपर्ने माग पनि गर्नुभयो। बैठकमा सांसदहरूले देशका विभिन्न स्थानमा बढ्दै गएको अपराधिक क्रियाकलाप नियन्त्रण गर्नुपर्नेमा जोड पनि दिएका छन्। यस्तै वर्तमान सरकारसँग जनताले ठूलो आशा राखेको उल्लेख गर्दै शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जनाका विषयमा ध्यान दिन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विद्यमान ऐनमा नै परिवर्तन गर्ने बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी सांसदहरूले राखेको मौखिक प्रश्नको उत्तर दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले अहिलेकै नीति नियमले बीमा धेरै व्यवस्थित हुन नसकेकाले सरकारले त्यसलाई प्रभावकारी बनाउनका लागि बीमा समिति र सम्बन्धित पक्षसँग छलफल गरिरहेको जानकारी दिनुभयो। स्वास्थ्य उपचारमा सहज बनाउनका लागि आम नागरिकले स्वास्थ्य बीमा कार्यक्रममा समेट्नका लागि सरकारले अध्ययन गर्न छुट्टै समिति बनाउने तयारी गरिरहेको पनि जानकारी गराउनुभयो। मन्त्री पौडेलले स्वास्थ्य बीमाको दायरालाई फराकिलो बनाउन सरकार लागि परेको पनि दावी गर्नुभयो।
अहिलेकै नीति नियमभित्र बीमा धेरै व्यवस्थित हुने स्थिति छैन। त्यसैले बीमा सम्बन्धी ऐन परिवर्तन गर्ने, नीति नियम परिवर्तन गर्ने, यसलाई थप व्यवस्थित बनाउन जरुरी छ। खास गरी यसको दायरा फराकिलो बनाउने, संगठित क्षेत्र सबैलाई बीमासँग आबद्ध गर्ने, त्यसको स्रोत सुनिश्चित गर्नका निम्ति सरकारले अरू थप पक्षलाई त्यससँग कसरी जोड्न सकिन्छ त्यसको निम्ति गृह कार्य भइरहेको छ। बीमा समिति मन्त्रालयले यसका बारेमा छलफल गरिरहेको र आवश्यकता अनुसार एउटा यसको बारेमा के गर्न सकिन्छ, आम नागरिकलाई बीमाबाट उपचार गराउनका निम्ति सहजीकरण कसरी गर्न सकिन्छ, त्यसको प्रक्रियालाई सरलीकरण कसरी गर्न सकिन्छ र यो चाहिँ सम्पूर्ण नागरिकले यसबाट कसरी लाभ लिन सक्छन् भन्ने बारेमा अध्ययन गर्नका निम्ति समिति बनाउने सन्दर्भमा पनि हाम्रो छलफल भइरहेको छ। मेरो विचारमा यो नीति नियम कानुनसँग जोडिएको विषय भएको कारणले यसलाई व्यवस्थित गर्नका निम्ति माननीय सांसदज्यूहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले यस सम्बन्धी विशेष अध्ययन गरेर व्यवस्थित गर्ने गरी नीति नियमको प्रस्ताव गर्नेछौँ।
बैठकमा सांसदहरूले राखेको मौखिक प्रश्नको उत्तर दिँदै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले कृषि क्षेत्रको विकास, संरक्षण र प्रवर्धनका लागि कृषकहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहबाट सहुलियत, सुविधा, अनुदान र सेवा प्रदान गर्दै आएको भन्दै वार्षिक करिब 22 लाख कृषक परिवारले अनुदानमा रासायनिक मल प्राप्त गर्ने गरेको दावी गर्नुभयो। यस्तै करिब 1,50,000 परिवारले बिमाको प्रिमियममा अनुदान प्राप्त गर्ने गरेको जानकारी गराउनुभयो।
नेपालमा 41,30,000 कृषक परिवार रहेका छन् र नेपाल सरकारले कृषि क्षेत्रको विकास, संरक्षण र प्रवर्धनका लागि कृषकहरूलाई संघ, प्रदेश र स्थानीय तहबाट सहुलियत, सुविधा, अनुदान र सेवा प्रदान गरिआएको छ। वार्षिक रूपमा 18 देखि 22 लाख परिवारले अनुदानित रासायनिक मल प्राप्त गर्छन्। करिब 1,50,000 परिवारले बिमाको प्रिमियममा अनुदान प्राप्त गर्छन्।
मन्त्री अधिकारीले प्रदेश सरकार र स्थानीय तहले आफ्नो आवश्यकता अनुरूप दुधको उत्पादन, निश्चित सङ्ख्याभन्दा बढी भेडा, च्याङ्रा, याक पाल्ने कृषकलाई पशुवस्तुको उपचार खर्च बजार मूल्यमा सहुलियत प्रदान गर्दै आएको भन्दै प्रोत्साहन अनुदान कृषकको खातामै जाने व्यवस्था गरिएको पनि दावी गर्नुभयो। सरकारले विश्व बैंकसँग 13 अर्ब 33 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमको लागि सरकारले विश्व बैंकसँग करिब 13 अर्ब 33 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको हो। साउन 10 गते बसेको मन्त्रीपरिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पहिलो चरणको कार्यक्रम अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन SDR अर्थात् 1000 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको जानकारी गराउनुभयो। उहाँले उक्त कार्यक्रमको प्रदेश सरकारले कार्यान्वयन गर्ने र सङ्घ सरकारले मूल्याङ्कन तथा अनुगमन गर्ने पनि बताउनुभयो। मन्त्रीपरिषदको बैठकले तल्लो नयाँमोदी 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वत जिल्लामा करिब 0.947 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। यस्तै सरकारले गरिब परिवार पहिचान तथा परिचय पत्र निर्देशिका 2075 अनुसार 15 जिल्ला ओखलढुङ्गा, कञ्चनपुर, गुल्मे, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने निर्णय भएको पनि सञ्चार मन्त्री गुरुङले जानकारी दिनुभयो।
विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो फेज पहिलो चरण अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन SDR अर्थात् 1000 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने यो विश्व ब्याङ्कको ऋण हो र यसको चाहिँ कार्यान्वयन प्रदेश सरकारहरूले गर्ने, सहयोग चाहिँ व्यवस्थापनको सहयोग चाहिँ जिल्ला स्थानीय तहले पनि गर्ने, मुख्य चाहिँ अनुगमनको कुरा सबै कुरा चाहिँ केन्द्रीय सरकारले गर्ने, सङ्घीय सरकारले नेपाल सरकारले गर्ने भन्ने छ। यसको गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 को दफा 15 को उपदफा 2 बमोजिम 15 जिल्ला ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने।
मन्त्रीपरिषदको बैठकले सरकारको नाममा दर्ता रहेको कपिलवस्तु जिल्ला शुद्धोधन गाउँपालिका अन्तर्गत बासखोर स्वास्थ्य चौकीको भवन निर्माणका लागि जग्गा उपयोग गर्न स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। यस्तै सरकारको नाममा दर्ता रहेको नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्ला सरावल गाउँपालिका वडा नम्बर 5 मा 3680 वर्गमिटर जग्गामा 15 शय्याको आधारभूत अस्पताल भवन निर्माणको लागि जग्गा उपयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। साताको दोस्रो दिन शेयर बजार दोहोरो अङ्कले घट्दा कारोबार रकम भने 19.5 अर्बभन्दा धेरै भएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक तीव्र उतार चढावबीच 20.46 अङ्कले घटेर 2661.09 अङ्कमा झर्दा कारोबार रकम भने 19 अर्ब 60 करोड 91 लाख रुपैयाँ बराबरको भएको हो। आज कारोबार सुरु भएको 2 मिनटमै नेप्से परिसूचक बढेर 2700 अङ्कमाथि उक्लिएको थियो। त्यसपछि तीव्र उतार चढावबीच परिसूचक अघिल्लो दिनको तुलनामा 0.76% घटेर बन्द भएको छ। दिनभर कुल 325 कम्पनीको 4 करोड 77 लाख 90 हजार कित्ता सेयर 2,22,660 पटक कारोबार भएको छ। आज वित्त र जलविद्युत बाहेकका समूहले समग्र परिसूचक घटेको हो। वित्त समूहको परिसूचक 1.88 र जलविद्युत समूहको परिसूचक 0.81%ले बढ्दा व्यापार समूहको परिसूचक 4.54%ले घटेको छ। यस्तै लघुवित्त समूहको परिसूचक 3.71%ले घट्दा विकास बैङ्क समूहको परिसूचक 2.59, जीवन बिमा समूहको परिसूचक 1.97, उत्पादनमूलक समूहको परिसूचक 1.73 र निर्जीवन बिमा समूहको परिसूचक 1.06%ले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले बढेको छ। आज घटेको बजारमा नेपाल फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 9.77%ले बढेको छ। यता आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य भने सबैभन्दा धेरै 8.35%ले घटेको छ। नैतिक चरित्रमा व्यापक प्रश्न उठेको भन्दै चौतर्फी विरोध भएपछि निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानलाई संसदीय सुनवाई समितिले अस्वीकृत गरेको छ।
सोमबार बसेको समितिको बैठकले यौन शोषण आरोपित प्रधान निर्वाचन आयोगको आयुक्त हुन उच्च नैतिक चरित्र नदेखेको ठहर गर्दै उहाँको नाम सर्वसम्मतिले अस्वीकृत गरिएको हो। यसअघि प्रधानले निर्वाचन आयोगको आयुक्त पदमा आफू अनुमोदन नहुने भएपछि संसदीय सुनवाई समितिलाई पत्र पठाई आफू प्रक्रियाबाट अलग भएको जानकारी गराउनु भएको थियो। समितिको कार्यविधिमा कुनै पनि व्यक्तिलाई स्वीकृत वा अस्वीकृत गर्ने मात्रै व्यवस्था रहेको भन्दै उक्त निर्णय लिएको हो। यस्तै प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्तको पदमा नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेको भन्दै समितिले उनको नाम अस्वीकृत गरेको छ।
प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्त पदको नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकोले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 का नियम 26 को उपनियम 5 बमोजिम उक्त पदमा नियुक्तिको लागि निजको नाम सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय गरियो।
संसदीय समितिबाट प्रधानको नाम अस्वीकृत भएसँगै उहाँको चरित्रमाथि उठेको प्रश्नले वैधानिकीकरण पाएको छ। एक महिलाले प्रधानले आफूमाथि यौन शोषण गरेको र अदालतमा मुद्दा दायर गरेपछि पैसा दिएर मिलापत्र गराएको भन्दै उजुरी गरेकी थिइन्। पीडित महिला आफै संसदीय सुनवाई समितिमा उपस्थित भएर बयान समेत दिएकी थिइन्। समितिमा प्रधानमन्त्री 3 जना उजुरीकर्ताहरूले यौन शोषण उजुरी दर्ता गरेका थिए। आफ्नो मन्त्रालयसँग सम्बन्धित नै नभएको कार्यक्रममा गएर उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले भाषणभन्दा धेरै काम गरेर देखाउनु पर्ने बताउनु भएको छ। सोमबार नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनले काठमाडौँमा आयोजना गरेको 30औं कार्गो दिवसको अवसरमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री सिंहले अहिलेको सरकारले धेरै भाषण गर्ने भन्दा काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले सोही अनुसार नै वर्तमान मौद्रिक नीति व्यवसाय गर्न सहजता प्रदान गर्ने गरी आएको स्पष्ट पार्नुभयो। उहाँले ऐन कानुनको कार्यान्वयन नहुँदा र व्यवस्थित गर्न नसक्दा भोग्नु परेका समस्या समाधानका लागि सरकारलाई दबाब दिइरहन पनि आग्रह गर्नुभयो। उहाँले सरकारलाई दबाब र सुझाव दिए मात्रै कामहरू छिटो छरितो र व्यवस्थित हुने भनाइ राख्नुभयो।
यो एउटा औपचारिक कार्यक्रममा भन्यो अनि त्यसपछि भइहाल्छ कि भनेर चाहिँ बस्नुभयो भने त्यसको लागि चाहिँ त्यसमा चाहिँ सिरियसनेस चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ कन्टिन्युसली चाहिँ के हो भन्दाखेरि घचघचाइराख्ने काममा चाहिँ तपाईँहरू त्यसमा चाहिँ लाग्नुभयो भने तपाईँहरूको भनौँ न यतिका वर्षको चाहिँ अनुभव तपाईँहरूको र चाहिँ केही कुराहरू सरकारले त्यसमा चाहिँ भनौँ न त्यसमा चाहिँ अलिकति सरलीकृत गरिदिएको खण्डमा तपाईँहरूको यो चाहिँ काम गर्ने एटमोस्फियरमा अझ अलि सहज आउँछ भने किन गभर्मेन्टले गर्दैन? गभर्मेन्टले गर्छ त्यसमा। र तपाईँहरूले एउटा कुरा के ढुक्क भएर चाहिँ बस्नुहोस् भन्दाखेरि अहिलेको गभर्मेन्टले यो चाहिँ जुन अहिलेको चाहिँ जुन इकोनोमीलाई अलिकति चाहिँ अगाडि बढाउने, अलि चाहिँ भनौँ यसमा चाहिँ अलि यो चाहिँ लाइभलीनेस, यो जीवन्तता ल्याउनुको लागि चाहिँ गभर्मेन्टले चाहिँ जुन अहिले चाहिँ भनौँ न पुरा भाषणहरूभन्दा पनि तपाईँहरूले चाहिँ कामबाट चाहिँ तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। त्यो मोनिटरी पोलिसीदेखि लिएर जुन आएको छ त्यसले चाहिँ के हो भन्दाखेरि बिजनेस गर्ने यो चाहिँ काम गर्नेहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ त्यो नीतिमा चाहिँ ल्याउनु पर्ने कामहरूमा चाहिँ गभर्मेन्टले ल्याएको कुरालाई पनि त सबैले स्वीकार गर्नु पर्यो नि त। र म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ 38 यो चाहिँ जुन कार्गो डेको अवसरमा फेरि पनि मैले भनिहालेँ, लामो कुरा गर्नुभन्दा पनि धेरै कुरा गर्नुभन्दा पनि अब हामीले चाहिँ काम गरेर चाहिँ देखाउनु पर्नेछ।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री सिंहले समस्या परेका ठाउँलाई सहज र नीतिगत रूपमा कार्यान्वयन गर्न आफूले सक्ने सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सहकारीको रकम ठगी गरी फरार रहेका जीवी राईसहित 18 जनालाई स्वदेश फिर्ता ल्याउन सरकारलाई छानबिन समितिको निर्देशन। थुनामा रहेकासँग पनि सोधपुछ गर्ने तयारी। शेयर बजारमा तीव्र उतार चढाव, 2700 अङ्कमाथि उक्लिएको परिसूचकमा 20.46 अङ्कको गिरावट, कारोबार रकम भने 19.5 अर्बभन्दा धेरै। र कृष्णमान प्रधान निर्वाचन आयोगको आयुक्त हुन अयोग्य, संसदीय सुनवाई समितिद्वारा सर्वसम्मतिले अस्वीकृत। यो सँगै प्रधानको चरित्रमाथि उठेको प्रश्नले वैधानिकीकरण पायो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।